यसले के गर्छ? अर्डरलाई इग्नोर गर्छ, मतलब छैन भन्छ। यसले अर्डरलाई पनि लिने भन्छ। त्यसो भए यसले के भन्छ? एबी एन्ड बिए, एबी र बिए लेख्यो भने आर यसले के भन्छ? यसले डिफरेन्ट भन्छ। किन डिफरेन्ट भन्यो भन्दा यहाँ चाहिँ अर्डर लियौँ नि त। एबी र बिए केमा डिफरेन्ट हो? Object same object, different in order. तर यसले के भन्छ? यो मतलब छैन भन्छ। यो दुईटा के भन्छ? एउटै भन्छ। यसलाई एउटै मान्छ, यो दुईटालाई एउटै मान्छ। ए सरी, सेम। त्यसो भए अब यहाँ हामीले फर्मुला के भन्यौँ? एनपिआर भन्दा हामीले फर्मुला के भन्यौँ? N factorial divided by n minus r factorial भन्यौँ। तर कम्बिनेसन भन्यो भने एनसिआर भनेको के हो? एनपिआरलाई पनि अझै आर फ्याक्टोरियलले डिभाइड गर्ने। आर फ्याक्टोरियललाई किन डिभाइड गर्नु? हामीले एकछिन कुरा बुझ्छौँ एकछिनपछि। पर्मुटेसनलाई केले डिभाइड गर्ने? आर फ्याक्टोरियलले डिभाइड गर्ने। पर्मुटेसनमा के हो त? N factorial divided by n minus r फ्याक्टोरियललाई फेरि अझै आर फ्याक्टोरियलले डिभाइड गर्नु पर्यो। आर फ्याक्टोरियल हामी एडिसनल किन डिभाइड गर्छौँ अहिले हेरौँ यहाँ। त्यसो भए एउटा एक्जाम्पलबाट अझ क्लियर गरौँ। एक्जाम्पलमा two objects are taken from दुईटा अब्जेक्ट लियो, केबाट? एबाट बी र सी। एबिसी भने तीनवटा अब्जेक्ट छ, तीनवटा अब्जेक्टबाट दुईवटा अब्जेक्टहरू लियौँ हामीले, त्यसलाई ठिक। त्यसो गर्दा नम्बर फर्स्टमा हामीले के बुझौँ? पर्मुटेसन बुझौँ। तीनवटा अब्जेक्टमा दुईवटा अब्जेक्टलाई लियो भने के के बन्छ? एउटा एबी बन्छ, एउटा एसी बन्छ। अगाडि ए राखेर सक्यो। अब बिए बन्छ, बिसी बन्छ, बी अगाडि सक्यो, अब अगाडि सी राख, सिए बन्छ, सिबी बन्छ। टोटलमा कतिवटा बन्यो? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा बन्यो। 6 वेजले यो पोसिबल छ, छवटा बन्दो रहेछ। अब त्यसो भए यसैलाई पर्मुटेसनको फर्मुला लाउँदा के हुन्छ? हामीसँग अब्जेक्ट कतिवटा छन्? हामीसँग अब्जेक्ट तिनवटा छन्। हामीले लिएको अब्जेक्ट कतिवटा हो? लिएको अब्जेक्ट दुईवटा हो। 3p2 भन्दा कति भयो त formula? 3 factorial by 3 minus 2 भने 1 फ्याक्टोरियल। 3 फ्याक्टोरियल भनेको 6, 6 बाई 1 भनेको कति भयो? 6 बाई 8 भयो। तर जब हामी कम्बिनेसनमा जान्छौँ, तब एबी भन्नु र बिए भन्नु के हो? एउटै हो। यो दुईटा एउटै हुन्छ केलाई? कम्बिनेसनलाई। अब एबी मात्र लेख्नु। अब बिसी भन्नु र सिबी भन्नु एउटै हो, त्यही भएर बिसी मात्रै लेख्नु। एसी भन्नु र सिए भन्नु एउटै हो, अब के लेख्नु? एसी मात्र लेख्नु। कुरा बुझ्यौ नि? त्यसो कुरा के बुझ्यौ त? जब 3 कम्बिनेसन 2 हुन्छ तब हुनुपर्ने त NP2 नै हो, 3p2 नै हुनुपर्ने हो, हुनुपर्ने त यति नै हो। तर के भइदियो? यो दुईटा एउटै हुन आयो, यो दुईटा एउटै हुन आयो, यो दुईटा एउटै हुन आयो भने हरेक दुई दुईवटा के भयो? एउटै हुन आयो भने हरेक दुई दुईवटाको 2 फ्याक्टरले के गर्छौँ? डिभाइड गर्छौँ। त्यसो हुँदाखेरि यो आन्सर 6 हो, बाई 2 गर्दा के भयो? तिनवटा मात्रै बन्यो कम्बिनेसनमा, पर्मुटेसनमा छवटा बन्यो। यही नै हो मेन डिफरेन्स पर्मुटेसन र कम्बिनेसनको। अब यो कसलाई पढाइ भइसक्यो भन्छ स्टुडेन्ट, मैले यो स्टार कम यो मैले सकाइसकेँ हो र भने नो छैन भन्छ, एउटाले पढाइ भइसक्यो भन्छ, उसले कहाँ पढिसक्यो होला। ल अब सुन है स्टुडेन्ट, अब फेरि एकचोटि हेर्नु। त्यसो भए 1 2 3 लेख्यो भने यो के भयो? 123 भयो। तर 2 1 3 लेख्यो भने 213 भयो। यसको अब्जेक्ट र यसको अब्जेक्ट के हो? एउटै हो, तर फरक के हो? अर्डर फरक छ। यहाँ अगाडि 1 छ, यहाँ अगाडि 2 छ भने रियालिटीमा यो फरक हो। नम्बर फर्म गर्दा त 123 र 213 त फरक हो नि। हो, यो फरक भनेपछि केमा फरक? अर्डरमा फरक भने it refers for के हो? This is permutation. यसलाई पर्मुटेसन भन्न खोजेको। अब सिमिलरली सिएटी लेख्यो भने क्याट हुन्छ, एसिटी लेख्यो भने एक्ट हुन्छ। ए अगाडि हुँदा र सी अगाडि हुँदा स्पेलिङ नै फरक आउँछ। तर यो के हो त? रियालिटीमा फरक हो। यो के हो? पर्मुटेसन हो। पहिला राम बस्यो अनि श्याम बस्यो अनि हरि बस्यो भन्नु र पहिला श्याम बस्यो अनि राम बस्यो अनि हरि बस्यो भने यहाँ बिचमा श्याम छ, यहाँ बिचमा राम छ, यो के हो? फरक हो नि हो। यस्ता एरेन्जमेन्ट पढ्यौँ कहाँ? पर्मुटेसन। हामीले पर्मुटेसन नम्बरको कुरा पढ्यौँ, पर्मुटेसन मान्छेहरूको एरेन्जमेन्ट पढ्यौँ, पर्मुटेसन हामीले लेटर्सहरू दियौँ। किन उनीहरूलाई यताउति चलायो भने यो फरक साउन्ड आउँछ। फरक साउन्ड आउनु भनेको के हो? पर्मुटेसन हो। अब हामी कहाँ जान्छौँ? कम्बिनेसनमा जान्छौँ। यो पोइन्ट ए हो, यो पोइन्ट बी हो।
र बीलाई जोड्दा के भन्छ? लाइन भन्छ। कुन लाइन बन्यो? एबी लाइन बनेको हो कि बिए लाइन बनेको? यो लाइनलाई एबी भने पनि, यो लाइनलाई बिए भने पनि कुरा के हो? एउटै हो। This is for के लाइन भन्यो भने के रहेछ? लाइन भन्यो भने this is combination रहेछ। किन? लाइनमा एबी भन, बिए भन, कुरा एउटै हो। तर जब भेक्टर हुन्छ तब डिरेक्सन हुन्छ नि त। ए टु बी भने अप भयो, बी टु ए डाउन भयो। अब त फरक भयो नि त। फरक हुँदा फेरि कहाँ आयो? पर्मुटेसन। कुरा बुझ्यौ नि? त्यसो हुँदाखेरि पर्मुटेसन कम्बिनेसन क्लियर यही हो भन्दैन, आफूले सेन्स बुझ्ने हो। कसको फर्मुला लाउने भन्ने कुरा त आफूले बुझेर भन्ने हो। अब यो तिनवटा पोइन्ट जोड्यो भने के भन्छ? ट्रायङ्गल भन्छ। कसलाई जोडेर? ए पछि बी, बी पछि सी, सी पछि ए, ए पछि बी, बी पछि सी, सी पछि ए जोड्ने कि पहिला बी जोड्ने अनि सी जोड्ने अनि ए जोड्ने हो कि पहिला सी जोड्ने अनि बी जोड्ने कि अनि ए जोड्ने? जसरी जोड न, आखिर बन्ने ट्रायङ्गल एउटै हो। त्यही भएर यो ट्रायङ्गललाई हामी यसरी पनि रिड गर्छौँ, यो ट्रायङ्गललाई यसरी रिड गर, यसरी रिड गर, कुरा एउटै हो। यसले कसलाई प्रिफर गर्यो? कम्बिनेसनलाई प्रिफर गर्यो, अगाडि पछाडिको मतलब छैन। त्यसो भए अब फेरि यदि दुईजना मान्छे पी र क्यू भेट भयो भने ह्यान्डसेक गर्यो, ह्यान्डसेक गर्दाखेरि कसले कोसँग ह्यान्डसेक गरेको? पीले क्यूसँग ह्यान्डसेक गरेको कि क्यूले पीसँग? कुरा एउटै हो। पीले क्यूसँग ह्यान्डसेक गर, क्यूले पीसँग ह्यान्डसेक गर, कुरा सेम हो। भने यसले के रिफर गर्यो? कम्बिनेसन रिफर गर्यो। त्यसो भए अब्जेक्टलाई उल्ट्याउँदाखेरि साउन्ड फरक आयो भने के हो? पर्मुटेसन। साउन्ड सेम आयो भने के हो? कम्बिनेसन। अब त्यसो भए अब एकचोटि हामी यसरी बुझौँ न, म फिजिक्स र केमिस्ट्री फेल भएँ भन्नु र म केमिस्ट्री र फिजिक्स फेल भएँ भने त एउटै हो। म फिजिक्स केमिस्ट्री फेल भन्नु र म केमिस्ट्री फिजिक्स फेल भने त एउटै हो। तर भोलि first period physics, second period chemistry, first period chemistry, second period physics भन्दा अब त अर्डर आयो नि त। अर्डर आयो भने फेरि के हो? पर्मुटेसन हो। अर्डरको मतलब छैन भने के हो? कम्बिनेसन हो। अर्डरको मतलब छ भने पनि पर्मुटेसन हो। त्यसो हो भने अब हामी यसो गरौँ न, 2 र 3 एड गरेर 5, 3 र 2 एड गरेर 5, सेम आयो नि त, कम्बिनेसन। यो के आयो? -3, यो -3। अब चाहिँ फेरि के हो? पर्मुटेसन। फरक भयो नि त। के आयो? यो पनि यो पनि सेम आयो, फेरि के भयो? कम्बिनेसन। डिभाइड गर, यहाँ 5 आउँछ, यहाँ 1/5 आउँछ, फेरि फरक हो। फरक हुँदा कता, सेम हुँदा कता? उल्ट्याउँदाखेरि फरक भयो भने कता जाने, सेम भए कता जाने, यो कुरा बुझिहाल्यो है त। ल अब सम रिलेसन्सको कुरा बुझौँ। ल, सम रिलेसन्सको कुरा गरौँ। नम्बर फर्स्ट, ल अब यसमा जाउँ है त। ल स्टुडेन्ट्स, अब एकचोटि हेरौँ यहाँ। हामीले A B C D E यो पाँचजना स्टुडेन्टमा मलाई चारजनाको टिम चाहियो। पाँचजनामा चारजनाको टिम चाहियो। पाँचजनामा चारजनाको टिम भयो भने ABCD भन्नु र DCBA भने एउटै टिम हो, फरक टिम होइन भने के हो? कम्बिनेसन हो। पाँचजनामा कतिजना चाहिएको? चारजना चाहिएको। पाँचजनामा चारजना खोज्नु भन्नु र पाँचजनामा एकजना छोड्नु एउटै कुरा हो। ए छोड्नु सबैले हो, एउटा स्टार। बी छोड्ने सबैले नि, एउटा स्टार। सी छोड्ने सबैले नि, एउटा स्टार।
डी छोड्ने सबै लिने, अर्को स्टाइल ई छोड्ने सबै लिने। 5 जनामा 4 जना लिन्छु भन्नु र 5 जनामा 1 जना छोड्छु भन्नु एउटै हो, यो जहिले पनि इक्वल। ल अब फटाफट चेक गरौँ। 5 factorial by 5 minus 4 भने 1 फ्याक्टोरियल 4 फ्याक्टोरियल। यता आएर 5 फ्याक्टोरियल बाई सब्ट्र्याक्ट गर 4 फ्याक्टोरियल 1 फ्याक्टोरियल इक्वल आयो नि। त्यही भएर 5 जनामा 4 जना लिन्छु भन्नु र 5 जनामा 1 जना छोड्छु एउटै कुरा हो। 10 जनामा 8 जना प्रेजेन्ट भन्नु र 10 जनामा 2 जना एब्सेन्ट भन्नु एउटै हो। 8 जना प्रेजेन्ट 2 जना एब्सेन्ट। 100 जनामा 70 जना, 100 जनामा 70 जना पास भनेको मिनिङ के हो? 100 जनामा 30 जना के हो? फेल। चेक गरे हुन्छ, you can check it on the calculator, एउटै कुरा हुन्छ। त्यसो भए अब हेरौँ त, त्यसो भए अब 20 जनामा 12 जना बोइज हो भने 20 जनामा कतिजना गर्ल्स हो स्टुडेन्ट्स भन त? कतिजना गर्ल्स भयो त अब? हो 8 भयो। त्यसो अब हेरौँ यहाँ, अब हेरौँ 5 माइनस 4 भनेको कति? 1। 10 माइनस 8 भनेको कति? 2। 100 माइनस 70 भनेको कति? 30। 20 माइनस 12 भनेको कति? 8। त्यसो अब यहाँ के भयो? यहाँ एन यहाँ आर छ भने के हुनु पर्यो? यहाँ एन माइनस are हुनु पर्यो। यसमा यो सब्ट्र्याक्ट यो आउनु पर्यो, यसमा यो सब्ट्र्याक्ट यो, यसमा यो सब्ट्र्याक्ट यो, यसमा यो सब्ट्र्याक्ट यो। भनेपछि यहाँ चाहिँ के गर्ने? एन माइनस are subtract गर्ने। यो त क्लियर भयो होइन त? ल, यसलाई भन्छ कम्प्लिमेन्ट्री रिलेसन। अर्को सुनौ, यो दुईटा कम्बिनेसन इक्वल भयो भने, यो दुईटा कम्बिनेसन इक्वल भने एन र एन सेम छ, कम्बिनेसन सेम छ भने आर र are dash के हुनुपर्छ? इक्वल हुनुपर्छ। आर र are dash के हुनुपर्छ? इक्वल हुनुपर्छ। अर अर्को हेर, अर फेरि हेर, यो दुइटाको सम कति? 5 इक्वल्स 5। यो दुइटाको सम गर्दा यो आयो, यो दुइटाको सम गर्दा यो आयो, यो दुइटाको सम गर्दा यो आयो भने यो दुइटाको सम गर्दा यो आउनुपर्छ। जस्तो यो दुइटाको सम हेर त, आर आर क्यान्सल यो आयो नि, यो दुइटाको सम गर्दा यो आउनुपर्छ भने अर्को कन्डिसन के हो? आर र आर ड्यासलाई सम गरेर एन्सर एन आउनुपर्छ। भने दुईटा कम्बिनेसन कुन बेला इक्वल हुन्छ? दुईटा केसमा इक्वल हुन्छ। कि त दुईटा इक्वल भने इक्वल हुन्छ, कि त यो र यो जोडेर यो आयो भने इक्वल हुन्छ है। त्यसो भए अब यसलाई युज गर्दाखेरि जस्तो यसको युजमा कस्तो हुन्छ भने, युजमा if 10 combination 3 equals to 10 combination R, then first condition R equal to what? R equal what भयो भने के हुन्छ? फर्स्टमा के हुन्छ? R equal to 3 एउटा हुन्छ, अर्को R plus 3 equals to 10 हुन्छ भने R equal to 7, दुईटा आन्सर हुन्छ यसको। अब यसमा हेरौँ, यसको तिमीहरूको प्रुफ म गर्दिनँ सर, यो अहिले मैले बुझेन भन्ने होइन, बुझ्न तिमीलाई प्रुफ बुकमा हेर्ने, तर म युज गर्न मात्र सिकाउँछु है। यो बुझ्ने नबुझ्ने कुरा होइन, प्रुफ बुकमा छ, म प्रुफ गरेर टाइम के गर्दिनँ, युज मात्र सिकाउँछु। यहाँ पनि एन, यहाँ पनि एन छ, यहाँ आर आर प्लस 1 छ भने दुईटामा को लार्ज छ भन्दा आर र आर प्लस 1 को लार्जर छ? आर प्लस 1 लार्जर, यहाँ जहिले पनि लार्जर लेख। आर र आर प्लस 1मा को ठुलो भन्दा आर प्लस 1 ठुलो छ र ठुलो चाहिँ लेख। र माथि लेख्दा यहाँ एन यहाँ एन छ भने एक थप्नु एन प्लस 1। यो आर र आर प्लस 1मा को large? R plus 1 large, larger लेख। माथि एन र एन भयो भने एन थप 1 थप्ने एन प्लस 1, एक थपेर गर्ने माथि लेख्दा चाहिँ है। ल अब यसको युज गर्ने कसरी सुन, यहाँ 7 छ, यहाँ 6 छ, यहाँ 10 छ, यहाँ 10 छ। अब चेक गर्नु युज गर्ने कसरी यहाँ सुन, यहाँ युज गर्ने कसरी? यो 10 यो 10 सेम छ, कम्बिनेसन सेम छ, 7 6 छ भने तल लेख्दा के लेख्ने? लार्जर। 7 र 6मा को लार्ज? 7 लार्ज। दुईटामा को लार्ज भन्दा 7 लार्ज, 7 लेख्ने। 10 र 10 सेम छ भने एक थप्ने, कति भयो? यसरी है। अब यसको क्वेसनमा जाउँ। यो प्रुफ चाहिँ तिम्रो बुकमा छ है, म प्रुफ बुझाएको होइन, युज गर्न मात्र जान्ने हो। मैले त अघि भनिसकेँ, यसको युज गर्ने यसरी हो भन्ने मात्र जान्ने। क्वेसन ल यो कुरा क्वेसन हेर त। ल स्टुडेन्ट्स, अब यहाँ जाउँ है त। यहाँ क्वेसनले के भनेको छ? 10 combination 2r plus 1 plus 10 combination 2r is equal to कति अरे? 11 combination 7। यो चाहिँ इक्वल छ अरे। भने अब यहाँ 2r 2r plus 1 दुईटामा को लार्ज छ? 2r र 2r plus 1 मा को ठुलो भन्दा 2r plus 1 ठुलो छ, त्यही भएर लार्जर लेख्ने। माथि के लेख्ने? जति छ त्यसमा एक थप्नु भन्यो। 10 र 10 बाट एक थप्दा कति भयो? 11 equals to 11 combination 7। यो दुईटा कम्बिनेसन इक्वल हुन्छ कतिवटा केसमा? दुईटा केसमा। एउटा केस के हुन्छ अरे? 2r plus 1 equals to 7 हुनुपर्छ भने हो। इक्वल भयो भने पनि इक्वल हो। अर्को चाहिँ 2r plus 1 plus 7 8 गर्दा के हुनुपर्छ? 11 हुनुपर्छ। दुईटा कन्डिसन भन्यौँ नि हामीले, राइट? ल त्यसो यो कति भयो? यो भने कति भयो? 2r equals to कति? 6 भयो। R equal to 3 भयो। यहाँ चाहिँ 2r भने कति भयो? 8 भयो। 11 माइनस 8 भने कति भयो? 3 भयो। R equal to 3 by 2। यो चाहिँ रङ भयो, किन? आर चाहिँ फ्र्याक्सनमा आउन सक्दैन, फ्र्याक्सनमा नो फ्याक्टोरियल है त। ल आर इक्वल टु 3 चाहिँ राइट एन्सर भयो। स्टुडेन्ट तिमीले यसमा चाहिँ यो युज गर्न जान्यो भने इनफ है त, हामी प्रुभ गरेर टाइम किल गर्दैन। त्यसो भए अब हामी यो क्वेसनमा एकपटक जाउँ त। आईको भ्यालु कहाँदेखि राख्ने? 1 देखि कहाँसम्म? 3 सम्म। ल आईको म 1 राख्छु। आईको ठाउँमा के राखौँ? 1 राखौँ। आईको ठाउँमा 1 राख्यो भने 20 माइनस 1 भने कति भयो? 20 माइनस 1 भने 19 भयो। 19 कम्बिनेसन कति? 4। आईको के राख? 1 पछि के राख? 2 राख। आईको 2 राख्दा के भयो? 20 माइनस 2 भने 18। कम्बिनेसन कति भयो? 4। अब आईको के राख? 3 राख। 3 राख्दा 20 माइनस 3 भने 17। कम्बिनेसन कति? 4। समेसन भनेपछि के राख्ने? 8। समेसन भन्दा हामी एड गर्छौँ र यो टर्म एउटा त बाँकी नै छ नि, प्लस 17 कम्बिनेसन 5 त बाँकी नै छ। यो टर्मलाई लास्टमा लेख्छु। त्यसो अब हेरौँ, यो 19 यो 18 प्रपर्टी एप्लाई हुन्न। 19 combination 7 4 plus 18 combination 4 17 17 अब त एप्लाई भयो नि त। 17 17 भयो भने 4 र 5 मा को लार्ज छ? 5 लार्ज छ, लार्जर यहाँ लेख्यो। 17 17 मा के लेख्नु भने 18 लेख्नु भने। त्यसो 18 18 सेम भयो। 19 कम्बिनेसन 4 18 18 सेम भयो। कम्बिनेसनमा के लेख्ने? लार्ज लेख्ने। लार्ज भने 5 हो। 18 18 भने के लेख्ने? 19। फेरि 19 19 के भयो? सेम भयो। 19 19 सेम भयो। दुईटामा लार्ज को छ? 5 लार्ज छ। 19 19 भने के लेख्नु? 20 लेख्नु। यो त अप्सनमा तिम्रो कोही पनि भेटिएन छ त, कहीँ पनि छैन भयो। ल अब त्यसो भए यो राख्दाखेरि 5 राख्दाखेरि कोही पनि भेट्यो? भेटेन है। यो अप्सन कहीँ पनि भेटिएन भने मैले अघि भनेको कुरा सम्झ्यो। 20 जनामा सुन यहाँ, 20 जनामा 5 जना एब्सेन्ट भनेको मिनिङ के हो? 20 जनामा 15 जना प्रेजेन्ट। मैले अघिको कम्प्लिमेन्ट रिलेसन के भन्यो? 20 माइनस 5 गर्दा 15 आउँछ। 20 जनामा 5 जना एब्सेन्ट भनेको 20 जनामा 5 जना प्रेजेन्ट। कम्प्लिमेन्ट्री अघि रिलेसन एप्लाई गरेको अप्सन।
ल स्टुडेन्ट्स, अब तिमीहरूलाई क्वेसन त यो आइडिया त लगभग बनाइसक्यो होला र यहाँ पहिला कुरा ध्यान सुन है त। यहाँ कार्ड्स भन्ने बित्तिकै 52 अल कार्ड्स are के हो? डिफ्रेन्ट। जबसम्म अब यहाँ कतिले के सोच्छ होला, दुईटा बच्चाहरू छन्, एउटाले दुईटा बल पाउँछ, एउटा दुईटा बल पाउँछ, एउटा स्टाइल हो, अरू कहाँ गयो? जबसम्म क्वेसनले बलहरू के भन्दैन, आइडेन्टिकल बल भन्दैन, तबसम्म हामी यो अब्जेक्ट डिफ्रेन्ट अब्जेक्ट भन्ने मान्छौँ। यहाँ 52 cards are all are different, 4 balls are different हो। त्यसै एकजनाको भागमा कतिवटा बल दुईटा पाउँछ, इच गेट्स कति? 4/2 इक्वल टु 2 बल्स। एकजनाको भागमा दुईटा बल पाउँछ। त्यसो भए अब first child, second child. सुनौ, अब तिमीले यसो गर है त, अल बल are different हो, football, volleyball, basketball, cricket ball, ल चारवटा बल छ। सुन, अब यो बच्चाले फुटबल र भलिबल लग्यो भन्नु र यो बच्चाले भलिबल र फुटबल लग्यो भन्नु सेम हो कि डिफ्रेन्ट हो? टाइप गर त। यो बच्चाले फुटबल र भलिबल, भलिबल र फुटबल लग्यो भने एउटै कि डिफ्रेन्ट? सेम कि डिफ्रेन्ट? यो बच्चाले फुटबल र भलिबल पायो भन्नु र यो बच्चाले भलिबल र फुटबल पायो भन्ने कुरा के हो? सेम हो। सेम भने के हो? परमुटेसन हो कि कम्बिनेसन हो? सेम भनेको मिनिङ के हो? परमुटेसन हो कि कम्बिनेसन हो? हो, अब कम्बिनेसन हो। यो प्रब्लम कम्बिनेसनको भयो। त्यसो भए एउटा वे के होला? यसले फुटबल र भलिबल पायो भने यसले के पाउँछ? बास्केटबल र क्रिकेट बल। यसले के पायो? फुटबल र बास्केटबल र फुटबल र बास्केटबल भने बाँकी सबै यसलाई लेखिनँ क्या मैले, अब भलिबल र क्रिकेट बल लेखिनँ मैले। अब यसले अर्को के होला? फुटबल र क्रिकेट बल, बाँकी यसलाई भलिबल र बास्केटबल सबै यसलाई, भलिबल र क्रिकेट बल, बास्केटबल र क्रिकेट बल। वे त धेरै छ नि त। त्यसो भए अब यसको आन्सर के भयो त भन्दा आन्सर चाहिँ 1 2 3 4 5 6, आन्सर 6वटा वे भयो। यो बुझ्नलाई सबभन्दा राम्रो, तर एप्लाई गर्नलाई सबभन्दा नराम्रो। किन एप्लाई गर्न नराम्रो? 4 बल नभएर 10 बल 5 प्लेयर भएको भए कहिले बनाइदियो, यो इम्पोसिबल, बनाउनै सक्छौँ हामी। त्यसो यो लार्ज नम्बरमा त गाह्रो काम भयो। त्यसो भए अब यसलाई हामी के गर्छौँ? कम्बिनेसनको फर्मुला एप्लाई गर्छौँ। कम्बिनेसनको फर्मुला एप्लाई गर्दा यसरी बुझौँ, पहिला फर्स्ट चाइल्ड, अब सेकेन्ड चाइल्ड है त। पहिलो बच्चा, अब यो त तिम्रो आफैले भनिसक्यौ कम्बिनेसन हो भनेर, कम्बिनेसन हो। ल भन, मैले चारवटा बल फिजाएँ, पहिलो बच्चालाई फर्स्ट चाइल्डलाई बोलाएर तिमी बाबा हो बल चुज गर भने उसलाई के लगाउँ के लगाउँ हुन्छ, ऊ सबै मनपर्छ। ल भन, उसलाई कतिवटा चोइस यहाँ स्टुडेन्ट, उसलाई यहाँ चोइस कतिवटा, उसलाई बल कतिवटा चोइस छ भन न यहाँ। औ चारवटा छ। उसले लान्छ कतिवटा, उसले लान पाउँछ कतिवटा?
उसले लान पाउँछ दुईटा। अनि यसले त दुईटा बल लिन्छ, ऊ दङ्ग भएर जान्छ। यो दुईटा बल ल्यायो भने यो आउने बेलामा यही दुईटा बाँकी रहन्छ। यसले यो दुईटा लग्यो भने यो आउने बेलामा यो दुईटा बाँकी रहन्छ। यसले यो दुईटा लग्यो भने यो आउने बेलामा यो दुईटा बाँकी रहन्छ। भने यसलाई कतिवटा बल बाँकी छ? दुईटा बल बाँकी छ। र यसले लान्छ कतिवटा? दुईटै लान्छ। ल स्टुडेन्ट भन अब, who get the balls, first and second हो कि फर्स्ट अर सेकेन्ड? अर भनेको यसले पाउने, यसले नपाए हुन्छ। एन भनेको दुईटले पाउने भने बल कसले पाउँछ? एन। एन भन्दा मल्टिप्लाई कि प्लस गर्ने हामी? एनमा प्लस गर्ने कि मल्टिप्लाई गर्ने हो? एनमा हामी के गर्छौँ? मल्टिप्लाई गर्छौँ। एन भन्दा मल्टिप्लाई, अर भन्दा प्लस गर्ने। 4 कम्बिनेसन 2 गर, यो आन्सर 6 आउँछ। चेक गर, you can check it on calculator. 2 combination 2 को आन्सर 1 आउँछ, 6 1 छ 6, त्यही छ। यो चाहिँ के हो? Way that we follow it. त्यसो अब 5जना 10वटा बल भयो भने के मतलब, 20वटा बल भयो भने मतलबै छैन, जति पनि हामी काम गर्न सक्छौँ। ल अब यही टेक्निक यसमा एप्लाई गर्दा मैले सानोमा तिमीलाई कुरा बुझाइसकेँ, अब यो बुझेको कुरा यहाँ एप्लाई गर्न जान सक्दैन। अब यहाँ चेक गर्छौँ हामी। त्यसो भए यहाँ प्लेयर्सहरू कतिजना छन् भन्दा 52 जना प्लेयर्स छन्। 52 जना प्लेयर छन् भने इच गेट्स एकजनाको भागमा कति भयो? 52 डिभाइडेड बाई 4 जना प्लेयर छन्, एकजनाको भागमा 13वटा कार्ड्स पाउनु भयो। First player, second player, third player र फोर्थ प्लेयर। ल अब पहिलो प्लेयर आउने बेलामा पहिलो प्लेयरले कतिवटा कार्ड्स देख्छ भन्दा उसले 52वटा कार्ड्स देख्छ र उसले लाने बेला कति लान्छ? 13वटा लान्छ। उसको भागमा 13वटा हो भयो। ल अब सेकेन्ड प्लेयर आउने बेलामा सेकेन्ड प्लेयरलाई कतिवटा कार्ड बाँकी रहन्छ? सेकेन्ड प्लेयरलाई त 13 वटा कार्ड मात्र चोइस हुन्छ, उसले लान्छ कतिवटा? 13वटा लान्छ। फेरि 13वटा कम भयो, अब 26वटा बाँकी। 26वटामा उसले फेरि 13 लग्छ र लास्टको आउने बेलामा 13वटा कार्डमा 13वटा कार्ड लान्छ। मैले इक्वल भन्यो आन्सर 1 हो भने मैले बारम्बार अस्ति भने इक्वल आउँदा आन्सर 1 हो। त्यसो भए अब यसको आन्सर कति त भन्दा 52 combination 13 into 39 combination 13 into किन भयो? सबैले पाउँछ, एन भयो। 26 कम्बिनेसन 13, यो त नलेखेर म इन्टु 1 किन लेख्नु पऱ्यो? हो, यो चाहिँ सी बुकमा आन्सर छ, यो बुकमा यति आन्सर भनेर छोडिदिएको छ। अझै म अप्सन अहिले कहिलेकाहीँ अप्सन ए नै आउँछ भने जरुरी छैन, कहिलेकाहीँ अप्सन यस्तो दिन सक्छ। यसो गर्दा कति भयो? 39 factorial by 26 factorial 13 factorial 26 factorial by 13 factorial 13 factorial, 26 factorial cancel out, 39 cancel out, भने के बाँकी भयो? 52 factorial by 13 factorial power कति भयो? 4। This is the answer. ल स्टुडेन्ट्स, मैले यसलाई लेख्थेँ होइन। क्वेसन ल यो क्वेसनमा छ है त।
यसमा म कन्सेप्ट बुझाएर यसको क्वेसन गर्न खोजेको। खास हामीलाई यस्तो क्वेसन त डायग्राम दिएर सोध्दैन। अब सुन्नु, त्यसो भने यसमा यसो गरौँ, स्क्वायर is also rectangle, त्यो पनि काउन्ट गर। स्क्वायर भनेको एउटा काइन्ड अफ। त्यसो भए अब यसमा मैले यसो गरेँ, एकपटकमा एउटा स्मल बक्स काउन्ट गर्छु। एउटा स्मल बक्स 1 2 3 4 5 6, छवटा हुने भयो। एकचोटिमा मैले एउटा बक्स काउन्ट गरेको। अब म एकचोटिमा दुईवटा बक्स काउन्ट गर्छु। दुईवटा बक्स काउन्ट गर्दा यो र यो दुईवटा भनेको एउटा रेक्ट्याङ्गल भयो, बिग रेक्ट्याङ्गल 1 2 3, यो पनि त हो नि, 4 5 6 7, दुई दुईवटा रेक्ट्याङ्गल काउन्ट गर्दा सातवटा हुँदो रहेछ। अब तिनवटा काउन्ट गर्छु। तिनवटा काउन्ट गर्दा यो तिनवटा त रेक्ट्याङ्गल होइन, तर यो तिनवटा त रेक्ट्याङ्गल हो नि त। यो तिनवटा त 1 रेक्ट्याङ्गल, 2 रेक्ट्याङ्गल। अब चारवटा काउन्ट गर्छु म। चारवटा काउन्ट गर्दा यो चारवटा रेक्ट्याङ्गल हो कि हो नि त? एउटा, दुईवटा, दुईवटा रेक्ट्याङ्गल बन्यो चारवटा काउन्ट गरेर। अब म पाँचवटा काउन्ट गर्छु, 1 2 3 4 5, रेक्ट्याङ्गल बनेन। सबै काउन्ट गर्यो भने एउटा बिग रेक्ट्याङ्गल बन्छ 1, भने एन्सर कति भयो? 18। यसरी काउन्ट चेस बोर्डमा कहिले गरी भ्याउँछ? यो चाहिँ नेभर इन्डिङ, कहिले सकिन्छ। चेस बोर्डमा त यो काम भएन। चेस बोर्डमा यो काम भएन भने सबभन्दा बेस्ट उयो के त भन्दा हामी कम्बिनेसनको उयोबाट जान्छौँ है त। त्यसो सुनौँ, एउटा रेक्ट्याङ्गल बनाउनु छ भने फर अ रेक्ट्याङ्गल, एउटा रेक्ट्याङ्गललाई for a rectangle we need, हामीलाई कतिवटा होरिजेन्टल लाइन चाहिन्छ? दुईवटा होरिजेन्टल लाइन चाहिन्छ। We need two horizontal lines, two horizontal lines. हामीलाई एकचोटिमा दुईवटा होरिजेन्टल लाइन चाहिन्छ। र यहाँ होरिजेन्टल कतिवटा छ भन त स्टुडेन्ट्स? तिनवटा छ नि। हामीसँग तिनवटा होरिजेन्टल छ, तर दुईवटा जुन लिए पनि हुन्छ क्या, दुईवटा जुन लिएर पनि हुन्छ भनेको यो र यो लिन्छु होरिजेन्टल लाइन, यो दुईवटा के लिएको? होरिजेन्टल लाइन लिएको, यो दुईवटा चाहिँ भर्टिकल लाइन लिएको। ए यो रेक्ट्याङ्गल बनिहाल्यो। जुनसुकै दुईवटा होरिजेन्टल ल्याऊ, दुईवटा भर्टिकल ल्याऊ। अब म यो दुईवटालाई होरिजेन्टल मान्छु, यो दुईवटा होरिजेन्टल, यो दुईवटा भर्टिकल लिन्छु। ए यो रेक्ट्याङ्गल बनिहाल्छ, सानो रेक्ट्याङ्गल। तिमीले जुनसुकै दुईवटा होरिजेन्टल ल्याऊ, जुनसुकै दुईवटा भर्टिकल ल्याऊ, एट अ टाइम दुईवटा होरिजेन्टल दुईवटा भर्टिकल ल्याऊ, कुनै न कुनै रेक्ट्याङ्गल बन्छ भन्छ, त्यो त ग्यारेन्टी छ, जुनसुकै लिन सक्छौ। त्यसो हुँदाखेरि तिमीले दुईवटा होरिजेन्टल ल्याऊ, दुईवटा भर्टिकल ल्याऊ, जहिले पनि के भन्छ? रेक्ट्याङ्गल बन्छ भन्छ। त्यसो भए हामीसँग हामीलाई चाहिएको दुईवटा होरिजेन्टल लाइन कतिवटा छ? दुईवटा, two horizontal lines from 3 in, हामीसँग तिनवटा छ नि त होरिजेन्टल। इन कति स्थान? 3 2। अब सी कि पी हेरौँ यहाँ, कम्बिनेसन लेख्ने कि पी पर्मुटेसन लेख्ने? यो लाइन र यो लाइनले बनाएको रेक्ट्याङ्गल र यो लाइन र यो लाइनले बनाएको रेक्ट्याङ्गल त एउटै हो। हामी जहिले पनि सेम अब्जेक्टलाई उल्टाएर हेर्ने, यसले र यसले बनाएको, यसले र यसले बनाएको एउटै हो। त्यसो भए के भयो त? कम्बिनेसन भयो। त्यसो भए हामीसँग होरिजेन्टल लाइन कतिवटा छ? तिनवटा छ, तर चाहिएको एनी टू भयो भने पुग्यो। अनि भर्टिकल लाइन, भर्टिकलमा हामीसँग कतिवटा छन्? 1 2 3 4 छ, फोरवटा लाइन छ भर्टिकलमा, चाहिएको कतिवटा? दुईवटा। अनि हामीले रेक्ट्याङ्गल बनाउनु छ भने हामीलाई होरिजेन्टल लाइन चाहिने कि भर्टिकल लाइन चाहिने कि होरिजेन्टल एन्ड भर्टिकल लाइन चाहिने? कुन लाइन चाहिने हामीलाई? होरिजेन्टल अर भर्टिकल चाहिने कि होरिजेन्टल एन्ड भर्टिकल चाहिने? Horizontal and vertical. त्यसो हामी के गर्छौँ? 3C2 times के भयो? 2C2। यो मल्टिप्लाई गर्दा यो आन्सर 3 आउँछ, यो सल्भ गर्दा 6 आउँछ, 6 3 18 भयो। त्यसो सुनौँ, हामीले तिनवटा कोठा बढ्दा कतिवटा लाइन बन्यो? चारवटा लाइन बन्यो। दुईवटा कोठा बनाउँदा तिनवटा लाइन बन्यो। चेस बोर्डमा हेर्दा 1 2 3 4 5 6 7 8 भयो। हेरौँ यहाँ 1 2 3 4 5 6 7 8। चेस बोर्डमा त के भयो? 8 रो भयो, 8 कोलम भयो। त्यसो भए आठवटा रो बनाउन 1 2 3 4 5 6 7 8। त्यसो भए a chess board has 9 horizontal and 9 vertical lines हुन्छ। फेरि चेस बोर्डमा आठवटा लाइन होइन, आठवटा त बक्स हुन्छ। आठवटा बक्स बनाउन हेर यहाँ 1 2 3 4 5 6 7 8, आठवटा बक्स बनाउन कतिवटा लाइन हेर्दा 1 2 3 4 5 6 7 8 9। चेस बोर्डमा आठवटा बक्स हुन्छ, यसको मिनिङ नौवटा लाइन हुन्छ।
कुरा बुझ्यौ नि? अब त्यसो भए चेस बोर्डमा होरिजेन्टलमा 9वटा लाइनमा के भयो? दुईटा लाइन चाहिएको, भर्टिकलमा पनि 9वटा लाइनमा दुईटा लाइन चाहिएको, मल्टिप्लाई गर। स्टुडेन्ट, मलाई एकजना स्टुडेन्टले के भनेको छ, सर यो 18वटा कसरी? हामीलाई यो 18 काउन्ट गर्नु छैन, मैले एकछिन बुझाइदिएको हो। 18 आउँछ, नभए आफू एकछिन चेक गर, होइन भने यो 18 यो गनेर बस्ने हाम्रो काम होइन। मैले यो एन्सरसँग म्याच होला कि नहोला भनेर एकचोटि गनिदिएको, दोहोऱ्याइ गर्ने काम आफू गर। यो गन्ने पनि होइन, केही पनि होइन, यहाँ जान्नुपर्ने यो टेक्निक हो। तर मैले गनेको त के हो, रियल एन्सरलाई कन्सेप्ट भिजुअलाइज गर्न मात्र हो। यो हाम्रो टाइम किल गर्नु छैन है त। यो गनेर किन टाइम किल गर्नु? गर्ने काम आफूले गर्ने, फेरि एकचोटि सकेन भने त मैले स्पष्ट लेखाएको छु, यति काम त आफूले गर्नु पर्यो। अब रेक्ट्याङ्गल छैन, स्क्वायर काउन्ट गर्नु। है। ल हेर यहाँ, यो स्मल बक्सहरू सबै के हो? स्क्वायर हो र बिग पनि स्क्वायर हो। सानो पनि स्क्वायर हुनुपर्छ, बिग पनि स्क्वायर हुनुपर्छ। 3 बाई 4 भनेर हामी स्क्वायर काउन्ट गर्दैनौँ। यो पनि 3 बाई 3 साइजको चाहिन्छ। तिनवटा रो चारवटा कोलममा हामी गर्दैनौँ। सानो कोठा पनि स्मल, ठुलो पनि स्मल स्क्वायर हुनुपर्छ। स्मल बक्स पनि स्क्वायर, ठुलो बक्स पनि स्क्वायर, लाइक यो चेस बोर्ड। सानो सानो कोठा पनि स्क्वायर हो, ठुलो बिग पनि के हो? स्क्वायर। अब हेरौँ, त्यसो भए यसमा हेर्नु त टेकिङ नम्बर अफ स्क्वायर हेरौँ यहाँ स्टुडेन्ट, एकचोटि म एउटा बक्स लिन्छु है, एउटा बक्स लिँदा 1 2 3 4 5 6 7 8 9। एकचोटिमा म एउटा मात्रै बक्स लिउँ, एक एकवटा बक्स लिउँ भने कतिवटा स्क्वायर बन्छ? 9वटा स्क्वायर बन्छ। यो बुझ्यो है। एकचोटिमा म दुईवटा बक्स लिन्छु है त, दुईवटा बक्स लियो भने के बन्छ? रेक्ट्याङ्गल बन्छ। दुईवटा बक्स लियो भने नो स्क्वायर, स्क्वायर बनेन। दुईवटा बक्स लिँदा त के मात्र बन्छ? रेक्ट्याङ्गल मात्र बन्छ, स्क्वायरै बनेन। हामी त स्क्वायर काउन्ट गरेको नि। अब म चारवटा बक्स लिन्छु, चारवटा बक्स लियो है, 1 2 3 4 बक्स लियो भने एउटा रेक्ट्याङ्गल स्क्वायर भयो, ठुलो 1 स्क्वायर, एउटा यो बन्यो। 1 2 3 4 दुईवटा बन्यो यो, 1 2 3 4 यो एउटा बन्यो तिनवटा, 1 2 3 4 यो चारवटा। एकचोटिमा चारवटा बक्स लियो भने कतिवटा बन्छ? चारवटा बन्छ। र म एकचोटिमा कतिवटा बक्स लिन्छु? अल बक्स सबै लियो, सबै लियो भने कतिवटा बक्स बन्छ? एउटा बक्स बन्छ। त्यसो भए यो 9 छ भने यसलाई हामीले के लेख्नु पाइयो? 3 स्क्वायर। 4लाई के लेख्नु पाइयो? 2 स्क्वायर, 1 1 स्क्वायर। भनेपछि एन्सर के रहेछ? एन्सर भनेको 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर रहेछ। 3 बाई 3मा चाहिँ के रहेछ? 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर। अनि 4 बाई 4 भयो भने यसमा मैले अर्को एउटा रो थपेर 4 बाई 4 बनाउने भने अब कति हुन्छ? 1 square, 2 square, 3 square plus के हुन्छ? 4 स्क्वायर हुन्छ। तर 3 बाई 4 भयो भने यो बेलामा हामी क्यालकुलेट गर्दैनौँ, छैन। त्यसो अब चेस बोर्डमा यही कुरा एन्सर कति भयो त? 1 square, 2 square, 3 square, up to कहाँसम्म हामी 8 स्क्वायरसम्म। यो भनेको के भयो? Sum of square of natural numbers भयो। यसो भन्दा के भयो? N, n plus 1, 2n plus 1 whole divide by कति? 6। र हामी n equal के राख्छौँ? 8 राख्छौँ। स्टुडेन्ट, अब चेस बोर्डको स्ट्रक्चर थाहा छैन भन्ने कुरा यस्तो हुँदैन। यो जेनरल कुरा स्टुडेन्टलाई थाहा हुनुपर्छ भन्ने कुरा हो। अब यो नै थाहा हुन्न भन्ने त पाइएन है।
ल स्टुडेन्ट्स, अब हेरौँ यहाँ। त्यसो भए अब हामीले यहाँ एकपटक यसरी बुझौँ। सपोज 1 2 3 4 चारजना मान्छे भेट भयो भने चारजना मान्छेले सबैले सबैसँग ह्यान्डसेक गर्छ भने मान्छे कतिजना? चारजना, 4 आउनु पर्यो। एक पटकमा कतिजनालाई ह्यान्डसेक गर्छन्? दुईजनालाई। त्यही भएर हामी यहाँ 2 लेख्यौँ। त्यही भएर एनजना पिपल एक ठाउँमा भेट भयो भने कति पटक ह्यान्डसेक गर्छ भन्दा एन कम्बिनेसन 2 पटक। Similarly 1 2 3 4 5 6 7 8, suppose 9 10, 10वटा के छन्? टिम छन्। 10वटा टिममा के खेल्ने अरे? लिग गेम खेल्ने। स्टुडेन्ट याद गरेर राख, हुन त यहाँ लिग गेमको मिनिङ त्यहाँ त भनेको हुन्छ क्वेसनमा, तिम्रो बुकमा क्वेसन त भनेको छ। लिग भनेको मिनिङ के त भन्ने, सबैले सबैसँग खेल्ने गेमलाई भन्छ लिग। अनि यसले कोसँग खेल्छ, एले कोसँग खेल्छ, सबै टिमसँग खेल्छ, बाँकी सबैसँग। बीले कोसँग खेल्छ, सबसँग खेल्छ, सीले नै सबसँग खेल्छ, यसलाई भन्छ लिग। लिगमा एक पटकमा कतिवटाको म्याच हुन्छ भन्दा एक पटकमा दुईटाको म्याच हुन्छ। कुरा बुझ्यौ नि, एक पटकमा दुईटाको म्याच हुन्छ। त्यसो भए हात मिलाउँदा पनि एक पटकमा दुईजनाको, लिग म्याच पनि एक पटकमा दुईजनाको। त्यसो भए टोटलमा कतिवटा गेम हुन्छ? 10 कम्बिनेसन 2वटा गेम हुन्छ। सो लाइक इङ्ग्लिस प्रिमियर लिगमा कतिवटा टिम हुन्छ? 20वटा टिम हुन्छ, 20वटाको 2। तर इङ्ग्लिस प्रिमियर लिग आइपिएल भनेको डबल लिग हुन्छ। डबल लिग भनेको होम एन्ड अवे। एकचोटि ए बीको घरमा जान्छ, एकचोटि बी ए को घरमा गएर खेल्न जान्छ, यसलाई भन्छ डबल लिग। र डबल लिग भन्यो भने के गर्ने? इन्टु 2 गर्नु पर्यो। डबल लिग भनेको अब केही पनि भनेदेखि हामी सिङ्गल बुझ्ने। चारजना मान्छे, 10जना मान्छे एक ठाउँमा भेट भयो, सबैले सबैसँग हात मिलायो भने कति स्टाइलले भन्दा हामी त 10 कम्बिनेसन 2 भन्छौँ। तर हिँड्ने बेला नै हात मिलायो भने भन्नु पऱ्यो नि त, हिँड्ने बेला मिल्यो, सुरुमा एकचोटि मिलायो, हिँड्ने बेला मिलायो भने त भन्नु पऱ्यो नि त। तर डबल लिगको कुरामा हामीले भन्नुपर्छ, त्यसलाई इन्टु 2 भन्यो। तर इङ्ग्लिस प्रिमियर लिगमा यति म्याच हुन्छ। आइपिएलमा कति हुन्छ? 2 टाइम्स 8वटा टिम हुन्छ, 8 C 2। आइपिएलमा 8वटा टिम हुन्छ, 8 C 2 into 2 times 2 किन? होम एन्ड अवे, त्यहाँ दुई दुई पटक खेल्छ, हरेक दुई दुई पटक खेल्ने भएर इन्टु 2 गरेको। त्यसो भए अब हामी यसरी बुझौँ, ए बी ल सुन, सबैले सबैसँग ह्यान्डसेक गर्छ भन्नु र लाइन जोइन गर्नु भने त कुरा एउटै हो भयो। अब सबैले सबैलाई ह्यान्डसेक गर्नु र लाइन जोइन गर्नु भने एउटै हो। त्यसो भए अब लाइन जोइन गर। एले बीसँग ह्यान्डसेक गर्यो, एले सीसँग ह्यान्डसेक गर्यो, एले डीसँग ह्यान्डसेक गर्यो, एले ईसँग ह्यान्डसेक गर्यो। एले कति पटक ह्यान्डसेक गर्यो? 4 पटक भयो। अब बीको पालो, अब बीले एसँग ह्यान्डसेक गर्नु त जाँदैन, किन अघि नै भइसक्यो। अब बीले कोसँग? सीसँग। यसरी हो नि त, ए बी सी डी ई छ, एले सबैलाई ह्यान्डसेक गर्यो र ऊ कर हिँड्यो, सक्यो, ए छैन। अब बीले ह्यान्डसेक गर्दा अगाडि जान्छ। अब बीले एसँग गरेन, गर्यो नि, अघि नै गरेर हिँडिसक्यो एले। अब बीले कोसँग? सीसँग।
फेरि बीले कोसँग? डीसँग। बीले कोसँग? ईसँग। कति पटक? 3 पटक। अब बी पनि हिँडिसक्यो। अब अगाडि को हिँड्छ? सी हिँड्छ। सीले कोसँग मिलाउँछ? अब डीसँग मिलाउँछ। फुटबल म्याच जस्तो सम्झिनु, सीले कोसँग? ईसँग मिलाउँछ। सी पनि हिँड्यो। अब कसले? डीले ईसँग मिलाउँछ। अब यो 2 पटक, अब 1 पटक, टोटलमा कति? 10वटा लाइन बन्यो। भएभरका लाइन भनेको कति हो? 10वटा। लाइन बनाउन एकचोटिमा के जोड्ने? पोइन्ट जोड्ने, दुईवटा पोइन्ट। त्यही भएर हामीले अब यसमा कतिवटा पोइन्ट छ? 5वटा पोइन्ट छ। 5वटा पोइन्टमा एक पटकमा कतिवटा पोइन्ट जोडेको? दुईवटा पोइन्ट जोडेको वा दुई पटक दुईजना हात मिलाएको भने एउटै हो। यो भनेको के हो? 5 factorial by 3 factorial 2 factorial। 5 factor भन्दा के भयो? 5 into 4 into 3 factorial by 3 factorial into 2 cancel भयो, 2 2 छ 5 2 छ 10, 8 10 सक्यो है त। अब म यही कुरा के गर्न खोजिरहेको छु भने यो भने 5C2 वटा के भन्छन्? लाइन भन्छन्। 5C2 वटा के भन्यो? लाइन, 10 लाइन्स भन्यो। त्यसो अब म के गर्छु? हेक्जागन छवटा पोइन्ट जोड्छु म, ए बी छवटा पोइन्ट जोड्छु है, सी डी ई एफ। स्टुडेन्ट सुनायो। अब मैले पोइन्ट कतिवटा जोडेँ भन्दा मैले पोइन्ट छवटा जोडेँ। छवटा पोइन्टलाई मैले जोड्दै गएँ, यो जोडेँ, यो जोडेँ, अब के के जता के जोड्दै गएँ, अब सब पोइन्टलाई मैले जोड्दै गएँ। अब धेरै स्टाइलले जोड्न सकिन्छ। मैले कति छुटाएँ होला? छवटा पोइन्टलाई जोड्दा कतिवटा लाइन बन्छ अरे भएभरको लाइन? स्टुडेन्ट छवटा पोइन्ट जोड्यो भने कति हुन्छ स्टाइल? खोइ छवटा पोइन्टको एन्सर टाइप गर, कम्बिनेसन वेले टाइप गर, मलाई नम्बर होइन हो। छवटा पोइन्ट जोड्यो भने के हुन्छ? 6 कम्बिनेसन 2, यति स्टाइल हुन्छ भयो। यतिवटा स्टाइलले हामीले के गर्न पाइसकिन्छ? लाइनहरू जोइन गर्न सकिन्छ। अब सुन स्टुडेन्ट्स, यहाँ 5C2 भने 10 आयो नि, यो 10 भनेको साइड्स हो कि यो 10 भनेको डायगोनल्स हो? ल भन, यहाँ जम्मा जम्मी 10वटा लाइन आयो, त्यो लाइन भनेको साइड काउन्ट गरे कि डायगोनल काउन्ट गरे? हामीले कुन काउन्ट गरे हो? साइड काउन्ट गरे कि डायगोनल काउन्ट गरे हो? बोथ। हामीले यहाँ काउन्ट कसलाई गर्यौँ? साइडलाई पनि काउन्ट गर्यौँ, यहाँ हामीले डायगोनललाई पनि काउन्ट। हाम्रो काउन्ट कसलाई भयो? साइडलाई पनि भयो, हाम्रो काउन्ट डायगोनललाई पनि भयो। त्यसो भए अब 5C2 भने के त भन्दा साइड पनि हो, डायगोनल पनि हो। केमा? पेन्टागनमा। हेक्सागनमा के भयो? 6C2 भनेको हो, साइड पनि हो, डायगोनल पनि हो। यो एन्सरभित्र के छ? साइड पनि छ। यो एन्सरभित्र के छ? डायगोनल पनि छ। अब म के गर्छु? साइडलाई आउट गरेँ। पेन्टागनमा गर्दा साइड 5वटा साइड, साइडलाई आउट गरेँ त मैले आउट गरेँ कसलाई? साइडलाई। साइड भनेको 5वटा साइडलाई मैले घटाइदिएँ। ल भन स्टुडेन्ट, साइडलाई घटाइदियो भने के बाँकी रह्यो? अब साइडलाई माइनस गरेपछि के बाँकी रह्यो? बाँकी भएका सबै के हो? मैले साइड जतिलाई हटाइदिएँ भने बाँकी भएका जति सबै के हो? डायगोनल्स हो। भने यो के को डायगोनल्स भयो? पेन्टागन, ए पेन्टागनको डायगोनल्स हो। 5C2 भने टोटल लाइन हो, टोटल लाइनमा साइडलाई हटाइदियो। 6C2 भने टोटल के हो? लाइन हो, त्यसमा साइड हटाउनु पर्यो। साइड कतिवटा माइनस गर्नु पर्यो? साइड माइनस गर्दा कतिवटा माइनस गर्ने? माइनस कति गर्ने भन त? हो, -6 गर्नु पर्यो। त्यसो भए अब भन, अक्टागनमा कतिवटा डायगोनल्स हुन्छ त? अक्टागनको डायगोनल टाइप गर त। अक्टागनमा कतिवटा डायगोनल टाइप गर्नुहुन्छ? अक्टागनमा 8वटा पोइन्ट भयो, साइड भयो भने अक्टागनमा कतिवटा डायगोनल्स हो? 8C2 -8। ए कतिलाई 8 टाइप गरेको छ। अक्टागनमा साइड भनेको 8 हो, मैले डायगोनल्स भनिरहेको छु। अक्टागनमा नम्बर अफ साइड्स भनेको के हो? 8 हो। र नम्बर अफ डायगोनल्स भन्यो भने 8C2 -8। -8 किन गरेँ? साइडलाई हटाइदिएपछि बाँकी भएको सबै डायगोनल। त्यसो भए एन पोलिगनमा के भयो त? एन पोलिगन भनेको एनवटा साइड छ। त्यसो भए भएभरका लाइन्स कति हो? NC2 भनेको अल लाइन हो। अल लाइनमा के गर्ने? आउट गर्ने कसलाई? साइडलाई। साइड भनेको कति? एन पोलिगनमा एनवटा हुन्छ भने बाँकी भएका जति सबै के हुन्छ? अब डायगोनल्स हुन्छ।
यो अनिश सुवेदीले कति सजिलो क्वेसन सोधे हो। एबिसिडिई भयो भने एले कतिवटा म्याच खेल्छ? चारवटा म्याच खेल्छ। यसले योसँग, यसले योसँग, यसले योसँग, यसले योसँग। बीले कतिवटा खेल्छ? बीले पनि चारवटा म्याच खेल्छ। सीले पनि चारवटा, डीले पनि चारवटा, ईले पनि चारवटा खेल्छ। यसले चारवटा खेल्छ, यसले चारवटा। फेरि टोटल आन्सर 20 चाहिँ होइन फेरि। किन यसले चारवटा खेल्छ भने यसको काउन्ट भइसक्यो होला नि त। फेरि म्याच खेल्ने फेरि 20वटा म्याच खेल्ने होइन भयो, एउटा टिमले चार चारवटा म्याच खेल्छ। त्यो सेमी फाइनलको फाइनलको यस्ता कुरा जो छोड है, लिगमा कहाँ सेमी फाइनल फाइनल भन्ने हुन्छ, लिगमा पनि त्यस्तो हुन्छ। ल स्टुडेन्ट्स, यसमा हामीले के खोजिरहेको छौँ भन्दा नम्बर अफ साइज खोजिरहेको छौँ। यसमा हामीले खोजेको के हो? Number of side n equal to what भने हो। फर्मुला के? nc2 minus n भने हो। यसो गर्दा हाम्रो डायगोनल्स कति आउनुपर्छ? 35 डायगोनल्स आउनुपर्छ। अब यो क्यालकुलेसन गर्न थाल्यो भने त यो निकै के हुन्छ, लेन्दी क्यालकुलेसन हुन्छ र कम्प्लिकेसन पनि उस्तै हुन्छ। भने यसमा गर्ने के हो त भन्दा सबभन्दा सजिलो होइन भनेको अप्सन ट्याली गर्ने हो। अप्सन ट्याली गर्दा पहिला एन इक्वल टु के राख? 8 राख। 8 राख्दा 8 C2 minus 8 गरिएर एन्सर कति आयो चेक गर्नु। 35 नआउन्जेल चेक गर्नु। 8मा चेक गर्दा कति आउँछ? 20 आउँछ कि रङ भयो, 35 आउनु पर्ने हो नि त। एन इक्वल टु 9 चेक गर, 9 C2 minus 9 check गर, 27 आउँछ, यो पनि रङ। एन इक्वल टु 10 चेक गर, 10 कम्बिनेसन 2 माइनस 10, यो 35 आउँछ होला। 10 राख्दा आयो, करेक्ट भयो। जुन भ्यालु राख्दा आन्सर आउँछ त्यही नै हाम्रो आन्सर भयो। ए यो मैले कसरी सम्झेँ, कहाँ सम्झायो र? यो तिम्रो क्यालकुलेट गर्नु भने कहाँ मैले यो 27 आएको विषय भने हो। 9 C2 minus तिम्रो क्यालकुलेटरमा गरेर आन्सर 27 आउँछ भने हो, कहाँ मैले सम्झिनु भने हो? यो सम्झेर भन्ने भने हो र? क्यालकुलेटरमा 9 C2 minus 9 गर, 10 C2 minus 10 गर, कति आउँछ टिक दियो। यो टेबल टेनिसको के भनिदिनु भने हो? विपिन कार्की खत्रीले टेबल टेनिसको भनिदिनु भन्दै भने के टेबल टेनिसमा मैले के भन्नु पर्यो? लिग भन्यो भने एक पटकको, डबल लिग भन्यो भने दुई पटकको, अब के को टेबल टेनिसमा के छ?